सम्पूर्णमा नमस्कार। Health Infotech by Shankar YouTube च्यानलबाट आज पुनः म यहाँहरूमाझ एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। यदि यहाँहरूले मेरो YouTube channel Health Infotech by शङ्करलाई subscribe गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला। हुन्छ, आउनुहोस् आजको विषयमा छलफल गरौँ। आज मैले तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण टपिक लिएर आएको छु। जस्तै तपाईँ आफूले काम गरिरहेको प्रयोगशालामा, जहाँ तपाईँले काम गर्नुहुन्छ त्यो क्षेत्रमा, त्यो प्रयोगशालामा चाहिँ आफूले जेनेरेट गरेको रिजल्ट, जुन पेसेन्टको टेस्ट गरेर तपाईँले जुन रिजल्ट जेनेरेट गर्नुहुन्छ त्यो रिजल्ट एकदम एकुरेट छ कि छैन, त्यो रिजल्ट रिलायबल छ कि छैन, त्यो रिजल्ट भ्यालिड छ कि छैन, हैन? कसैले चाहिँ नि मेरो त यति आउनु नपर्ने हो रिजल्ट भनेर क्वेसन गर्नुभयो भने तपाईँले त्यसको एन्सरको लागि मेरो चाहिँ रिजल्ट एकदम एकुरेट छ, रिलायबल छ भन्नको लागि हजुरले के गर्न सक्नुहुन्छ? अथवा हामीले दैनिक रूपमा जुन हाम्रो मेसिनहरूको भ्यालिडेसनको लागि, होइन, मेसिनको क्यालिब्रेसन भ्यालिडेसनको लागि, मेसिनहरूको एकुरेट पर्फर्मेन्सको लागि जुन दैनिक रूपमा हामीले इन्टरनल रूपमा क्वालिटी कन्ट्रोलहरू रन गरिरहेका हुन्छौँ, त्यो इन्टरनल रूपमा जुन क्वालिटी कन्ट्रोलहरू रन गर्छौँ त्यो चाहिँ अब रिसर्च लिमिटेड ल्याब छ हजुरहरूकोमा चाहिँ त्यो क्वालिटी कन्ट्रोलको सेराहरू किन्नको लागि, खरिद गर्नको लागि तपाईँको ल्याबमा बजेट छैन, तपाईँले माग गर्दा पनि सहजै प्रयोगशालामा उपलब्ध भएको छैन। तर तपाईँलाई चाहिँ त्यो कन्ट्रोलहरू रन गर्न पाएको भए मेरो रिजल्ट चाहिँ एकुरेट छ कि छैन भन्ने कुरामा मलाई ढुक्क हुन्थ्यो, मैले दिने रिजल्टहरू चाहिँ एकुरेट रिलायबल छ कि छैन भन्ने कुरामा मलाई ढुक्क हुन्थ्यो भन्ने लागिरहेको छ भने यो भिडियोले हजुरहरूलाई एकदमै उपयोगी, यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। किनभने आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ जुन प्रयोगशालामै बनाउन सकिने कन्ट्रोल, जुन हामीले चाहिँ आफ्नै काम गरिरहेको प्रयोगशालामा बनाउन सकिने कन्ट्रोल कसरी बनाउन सक्छौँ हामी भनेर त्यसको बारेमा छलफल गर्नेछौँ। जस्तै पुल कन्ट्रोल भन्छौँ हामी जसलाई, अथवा इन हाउस कन्ट्रोल पनि भन्छौँ। के हो त पुल कन्ट्रोल भनेको, हैन? के दैनिक रूपमा यसको प्रयोग गर्न सकिन्छ हाम्रो प्रयोगशालामा? दैनिक रूपमा चाहिँ यो पुल कन्ट्रोलको प्रयोग गर्न सक्छौँ हामीले। यसको प्रयोगशालामा पनि ल्याबमा गुणस्तर नियन्त्रण गर्न सकिन्छ। आफैले ल्याबमा बनाएको कन्ट्रोलले पनि प्रयोगशालामा चाहिँ गुणस्तर नियन्त्रण गर्न सकिन्छ त? के बजारबाट कमर्सियल्ली किनेको सेराभन्दा यो आफैले बनाएको सेरा चाहिँ कम गुणस्तरीय हुन्छ त, हैन? यसको प्रयोग प्रयोगशालामा कसरी गर्न सकिन्छ भन्ने विषयहरूमा आज हामी विस्तृत रूपमा हजुरलाई छलफल गर्नेछौँ र हजुरलाई त्यो प्रयोगशालामा कसरी कन्ट्रोलहरू बनाएर त्यसको प्रयोग कसरी गर्ने भन्ने पनि म यो भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। पहिला छोटो एउटा के हो क्वालिटी कन्ट्रोल भनेको, हैन? क्वालिटी कन्ट्रोल भनेको it's a process, अथवा यो एउटा प्रोसेस अथवा सिस्टम हो जसले चाहिँ के गर्ने गर्छ त हाम्रो ल्याबोरेटरी टेस्टिङको चाहिँ क्वालिटीलाई मोनिटरिङ गर्ने काम गर्छ। के को लागि त मोनिटरिङ फर ल्याबोरेटरी टेस्टिङ के को लागि त यो एकुरेट छ कि छैन, प्रिसाइज छ कि छैन, रिलायबल छ कि छैन, हामीले जेनेरेट गरेको रिजल्ट भ्यालिड छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने प्रोसेस सिस्टमलाई नै मोनिटर गर्ने सिस्टमलाई हामी के भन्छौँ त क्वालिटी कन्ट्रोल भन्छौँ। अब क्वालिटी कन्ट्रोलले चाहिँ इमिडिएट करेक्टिभ एक्सनहरूलाई चाहिँ यसले अलाउ गर्छ, हैन? केही एरर्सहरू छ भने त्यसलाई इमिडिएट करेक्टिभ एक्सन के लिन सकिन्छ भन्ने कुरा एलाउ गर्छ भने routinely collected and analyze data from every test run, हाम्रो हरेक टेस्ट रन गर्छौँ त्यसको हामीले चाहिँ डेटाहरू कलेक्ट गरेर एनालाइज गर्नलाई मद्दत गर्छ। सो अब गोल के छ त, हैन? यो क्युसीको क्वालिटी कन्ट्रोलको गोल के छ भने to detect immediate errors in analytical run. पनि भने मैले हामीले रन गरिरहेको टेस्टमा केही गल्ती छ कि छैन भनेर इमिडिएटली पत्ता लगाउने काम गर्छ भने अर्को यसले प्रिभेन्ट एरर्नियस रिजल्टहरू, त्यसले गल्ती रिपोर्टहरूलाई चाहिँ रिपोर्टिङ गर्नको लागि प्रिभेन्ट गर्छ। त्यस कारणले पनि क्वालिटी कन्ट्रोल एकदमै जरुरी छ। हामीले किन प्रयोगशालामा क्वालिटी कन्ट्रोल सेरा युज गर्नु पर्यो? हामीले टेस्ट रन गरिरहेछौँ, रिजल्ट आइरहेछ, हैन? मेसिनमा खुवाएपछि केही न केही रिजल्ट त आउँछ, तर त्यो रिजल्ट एकुरेट छ कि छैन, त्यो रिजल्ट रिलायबल छ कि छैन, त्यो रिजल्ट भ्यालिड छ कि छैन भन्ने कुराहरू पत्ता लगाउनु पर्यो। अनि त्यो छैन भने भन्ने कुरा क्वालिटी कन्ट्रोलले पत्ता लगाउँछ। अनि हामीले इमिडिएटली के कारणमा कहाँनिर मिस्टेक भएछ त, हाम्रो रिजल्ट आउनुपर्ने जति किन आएन छ त भनेर हामीले त्यसलाई इमिडिएट एक्सन लिन सक्छौँ भने त्यसले त्यो गलत रिपोर्ट चाहिँ पेसेन्टमा रिपोर्टिङ हुन पनि यसले प्रिभेन्ट गर्छ।
सो अब क्वालिटी कन्ट्रोल किन महत्त्वपूर्ण छ त भन्दाखेरि हेर्नुहोस्, सबभन्दा पहिला त तपाईँले राम्रो एकुरेट रिजल्ट दिनुभयो भने कस्टमर सेटिस्फ्याक्सन हुने भइहाल्यो, होइन? तपाईँ कहाँ जाँच गर्न आउने कस्टमर चाहिँ सेटिस्फाई हुनुहुन्छ। अब डिफेक्ट प्रिभेन्सन भनेको चाहिँ केही चाहिँ गल्ती रिपोर्टलाई गल्ती हुने चिजलाई चाहिँ हामीले पहिल्यै प्रिभेन्ट गर्न सक्छौँ, होइन? गल्ती रिपोर्ट पेसेन्ट कहाँ जाने अथवा त्यस्तो कुराहरू चाहिँ हामीले पहिले प्रिभेन्ट एररहरू आइडेन्टिफाई गर्न सक्छौँ, इजिली इमिडिएटली आइडेन्टिफाई गर्न सक्छौँ। अर्को हेर्नुहोस् महत्त्वपूर्ण कस्ट रिडक्सन भन्छ। कस्ट रिडक्सन कसरी त भन्दा यदि गलत रिपोर्ट आयो भने रिपिटेडली हामीले त्यो रिजल्टलाई रिपिट गरिराख्नु पऱ्यो भने हाम्रो रिएजेन्ट खर्च जान्छ, मेन पावर खर्च जान्छ, होइन? त्यो कस्ट झन् बढ्न जान्छ, होइन? पुवर क्वालिटी भयो भने कस्ट झन् हाई हुन जान्छ। भने अर्को ब्रान्ड रेपुटेसन, यदि तपाईँकोमा राम्रो रिजल्ट आउने एकुरेट रिजल्ट दिनुभयो, तपाईँकोबाट कस्टमर एकदमै सेटिस्फाई छ भने तपाईँको प्रयोगशालाको त एकदमै ब्रान्डको रेपुटेसन पनि बढ्न जान्छ। भने अर्को रिस्क मिटिगेसन, होइन? त्यहाँबाट हुन सक्ने हाजार्ड्सहरू, त्यो गलत रिपोर्टबाट हुन सक्ने हाजार्ड्सहरू, त्यो क्याम हुने चिजहरूलाई चाहिँ हामीले रिस्क मिटिगेसन गर्न सक्छौँ भने हामीले चाहिँ कन्टिन्युसली क्युसीको प्रयोग गरेर कन्टिन्युसली हाम्रो टेस्टहरूमा इम्प्रुभमेन्ट ल्याइरहन सक्छौँ, जसले गर्दाखेरि यो क्वालिटी कन्ट्रोल सिस्टमले अल्टिमेटली कस्टमर सेटिस्फाई हुने र तपाईँको चाहिँ ब्रान्ड भ्यालु बढ्ने काम चाहिँ क्वालिटी कन्ट्रोलको प्रयोगले गर्छ। भने टाइप अफ क्वालिटी कन्ट्रोल, अब टाइप अफ क्वालिटी कन्ट्रोल हामीले कति किसिमले क्वालिटी कन्ट्रोल गर्न सक्छौँ त सिस्टममा भने यसमा हेर्नुभयो भने हजुरले एउटा चाहिँ हाम्रो के छ त इन्टरनल क्वालिटी कन्ट्रोल, हाम्रो ल्याबभित्र गर्ने। अर्को के छ एक्सटर्नल क्वालिटी कन्ट्रोल अथवा एसेसमेन्ट सिस्टम इक्युए भन्छौँ। भने इन्टरनल क्वालिटी कन्ट्रोलमा पनि हाम्रो के छ त तिनवटा फेज हामीले गर्छौँ। एउटा चाहिँ प्री एनालाइटिकल स्टेज, जुन चाहिँ हामीले जाँच गर्नुभन्दा पहिला जुन हामी पेसेन्टसँग डाइरेक्टली इन्भल्भ हुन्छौँ, स्याम्पलहरू कलेक्सन गर्ने कुराहरू, उहाँको हेबिटको कुराहरू, उहाँलेको चाहिँ नि स्ट्याटस, फिजिकल स्ट्याटस भयो भने अर्को चाहिँ हामीले स्याम्पल कलेक्ट गरेपछि हाम्रो प्रयोगशालामा एनालाइटिकल स्टेजमा हामी जहाँ टेस्ट पर्फर्म गर्छौँ त्यहाँ छ भने अर्को चाहिँ टेस्ट पर्फर्म भइसकेपछि त्यो रिपोर्ट जेनेरेट भएको रिपोर्टलाई चाहिँ हामीले सही तरिकाले सही कोरिलेसनका साथ सही पेसेन्टसँग रिपोर्ट हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा जुन हामीले हेर्छौँ डे टु डे आफ्नो प्रयोगशालामा, त्यसलाई नै हामी के भन्छौँ इन्टरनल क्वालिटी कन्ट्रोल भन्छौँ। भने एक्सटर्नल क्वालिटी कन्ट्रोल चाहिँ हाम्रोभन्दा माथिल्लो तहको, जुन चाहिँ म अर्को कुनै भिडियोमा हजुरहरूसँग यसको बारेमा छलफल गर्नेछु। अब इन्टरनल क्वालिटी कन्ट्रोलको के हो त भन्दा यसले के एसेस गर्छ त डे टु डे पर्फर्मेन्स। तपाईँले आफ्नो प्रयोगशालामा डे टु डे एनालाइटिकल प्रोसेसमा गरिरहेको पर्फर्मेन्सलाई यसले चाहिँ हेर्छ, एसेस गर्छ भने to ensure the accuracy and reliability of the patient result, यसले चाहिँ इन्स्योर गर्छ कि तपाईँले दिएको रिजल्ट एकदम एकुरेट छ, रिलायबल छ भन्ने कुरा चाहिँ यसले इन्स्योर गराउँछ। However, commercially available internal quality materials can be expensive, होइन? अघि मैले भने जुन अब बजारमा पनि क्वालिटी कन्ट्रोल सेराहरू किन्न पाइन्छ, तर तिनीहरू एकदमै महँगा हुन सक्छन्, जुन हामीसँग बजेट नहुन सक्छ, हामीले एफोर्ड गर्न नसक्छौँ, हामीले मगाउँदा पनि नआइदिने हुनसक्छ, होइन? त्यस कारणले चाहिँ के हुन्छ भने उनीहरूले यो धेरै ल्याबहरूले चाहिँ प्रयोग गर्न सकिराख्नु भएको हुँदैन। Therefore there is a need for effective and economic alternative for commercial QC। त्यस कारणले अब त्यो कमर्सियल क्युसीको अल्टरनेट के हुनसक्छ त, होइन? इन्टरनल क्वालिटी कन्ट्रोललाई कमर्सियल कन्ट्रोलको अल्टरनेट के हुनसक्छ भन्दा अल्टरनेट डेफिनेटली पुल कन्ट्रोल अथवा इन हाउस कन्ट्रोल, जसमा आज हामी एकदम बृहत रूपमा यो भिडियोमा छलफल गर्नेछौँ है। What is difference between control, calibrator and standard? यो मैले हजुरहरूलाई किन छोटो राख्न खोजेको भने अब धेरैजनामा हामीले चाहिँ टेस्ट गर्दाखेरि स्ट्यान्डर्डको प्रयोग गरिरहेका हुन्छौँ भनेपछि किन स्ट्यान्डर्डको प्रयोग गरिरहेपछि हामीले कन्ट्रोल पनि रन गर्नुपर्छ र क्यालिब्रेट पनि गर्नुपर्छ र हामीले day to day every day त स्ट्यान्डर्ड रन गरिरहेछौँ, स्ट्यान्डर्ड जहिले पनि मिलिरहेको हुन्छ भन्ने कुराहरू आइरहेको हुन्छ। त्यस कारण अलिकति हजुरहरूलाई मैले छोटो के भन्न खोजेको भने स्ट्यान्डर्ड भनेको यो नोन कन्सन्ट्रेसन भएको सिङ्गल एनालाइट्स हो, जसले चाहिँ कम्प्यारिजन, ओडी कम्प्यारिजन गरेर अननोनको भ्यालु पत्ता लगाउनलाई मात्रै काम गर्छ, होइन? यसलाई चाहिँ एज अ कन्ट्रोलको रूपमा हामीले लिन सक्दैनौँ। भने अर्को क्यालिब्रेटर छ। क्यालिब्रेटर मोस्टली चाहिँ के हुन्छ त भने कन्ट्रोल चाहिँ स्ट्यान्डर्ड भनेको चाहिँ केमिकल कम्पोनेन्ट भयो भने क्यालिब्रेटर भनेको चाहिँ सेम म्याट्रिक्सको स्याम्पलसँग मिल्दोजुल्दो म्याट्रिक्सको हुन्छ भने यो चाहिँ मल्टी पनि हुनसक्छ, एउटै क्यालिब्रेटरले मल्टी टेस्टरलाई पनि क्यालिब्रेट गर्न सक्छौँ। भने अर्को छ कन्ट्रोल। कन्ट्रोल पनि सेम त्यही म्याट्रिक्सको हुन्छ, पेसेन्टको स्याम्पल जस्तै हुन्छ, होइन? यसले चाहिँ एनालाइटिकल सिस्टममा एकुरेट रिजल्ट दिइरहेको छ कि छैन, त्यो हामीले स्ट्यान्डर्ड प्रयोग गरेको स्ट्यान्डर्ड पनि आफैमा ठिक छ कि छैन, स्ट्यान्डर्ड बिग्रिएको छ कि, तपाईँले प्रयोग गर्ने स्ट्यान्डर्डले काम गरिरहेको छ कि छैन, होइन? त्यो कुराहरू चाहिँ कन्ट्रोलले पत्ता लगाउन सक्छ। त्यस कारणले चाहिँ यो यसको अझ इन्डिभिजुअल डिटेल्स चाहिँ म कन्ट्रोल, क्यालिब्रेटर यिनीहरू चाहिँ अर्को एउटा भिडियोमा हजुरहरूमाझ आउँछु, त्यसमा चाहिँ अझ डिटेलमा कुरा गर्नेछौँ। यसमा जस्ट हजुरहरूलाई टाइप अफ कन्ट्रोलहरू कति टाइपका हुन्छन् त कन्ट्रोलहरू भन्दाखेरि एउटा के हुन्छ एसेट कन्ट्रोल। एसेट भनेको चाहिँ यसको भ्यालु, टार्गेट भ्यालु, एक्सेप्टेन्स भ्यालुहरू चाहिँ अलरेडी म्यानुफ्याक्चरले दिएको हुन्छ हैन। यो कन्ट्रोलबाट सुगर टेस्ट गर्नुभयो भने हजुरको टार्गेट यति आउनुपर्छ अथवा यति रेन्जभित्र चाहिँ आउनुपर्छ भनेको हुन्छ। भने अर्को हुन्छ अनएसेट कन्ट्रोल। अनएसेट कन्ट्रोलको चाहिँ टार्गेट भ्यालुहरू केही पनि एभाइलेबल हुँदैन। यो अलि लेस एक्सपेन्सिभ भए पनि यसको टार्गेट भ्यालु, एक्सेप्टेन्स रेन्जहरू हामी आफैले पत्ता लगाउनु पर्ने, ल्याबबाट आफैले जेनेरेट गर्नुपर्ने हुन्छ। भने अर्को mostly pool control, in house control, यो चाहिँ ल्याबमै प्रिपेयर गर्छौँ र यसमा पनि टार्गेट भ्यालुहरू, एक्सेप्टेन्स भ्यालुहरू हामी आफैले चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ है। यो तिन टाइपको कन्ट्रोल मेटेरियलहरू नर्मल्ली मार्केटमा एभाइलेबल हुन्छन् अथवा पुल कन्ट्रोल। अब स्ट्यान्डर्डको जुन अघि मैले कुरा गर्ने हेर्नुहोस् त, that substance that exact known value, स्ट्यान्डर्डको कहिले पनि रेन्जमा भ्यालु हुँदैन। ग्लुकोजको हो भने 100, युरियाको हो भने 40, यस्तो चाहिँ एक्ज्याक्ट भ्यालु दिएको हुन्छ त्यसमा। त्यो किन त भन्दा यो त्यो एक्ज्याक्ट भ्यालुबाट हामीले अननोन त्यो एक्ज्याक्ट भ्यालुकोलाई हामीले मेसिनमा सेट गरेर त्यसको अप्टिकल डेन्सिटी निकालेर त्यसलाई कम्पेरिजन गरेर अनि पेसेन्टको अननोन स्याम्पलको रिजल्ट दिनलाई युज गर्छौँ कि। यो not usually use on a daily basis, every day standard प्रयोग गर्न जरुरी छैन हैन। हामी एभ्री डे स्ट्यान्डर्डको प्रयोग गर्नु हुँदैन, तपाईँहरूले गरिराख्नु भएको छ भने पनि त्यो नगर्नु होला। यो कहिले कहिले युज गर्छौँ त भन्दा क्यालिब्रेट न्यू इन्स्ट्रुमेन्ट, नयाँ इन्स्ट्रुमेन्ट आयो त्यसलाई प्रयोग गर्नु पर्यो, त्यो नयाँ इन्स्ट्रुमेन्टमा सुगर जाँच गर्नु पर्यो भने हामी यो स्ट्यान्डर्डको युज गरेर पहिला त्यो मेसिनलाई चाहिँ स्ट्यान्डर्डाइज गर्छौँ है। रिक्यालिब्रेट इन्स्ट्रुमेन्ट आफ्टर रिपेयर अथवा मेसिन बिग्रिएको थियो, त्यो बिग्रिएर बनाइसकेपछि एकचोटि फेरि रिक्यालिब्रेट गर्नु पर्यो। एट म्यानुफ्याक्चर रिकमेन्डेसन अथवा म्यानुफ्याक्चरले चाहिँ कति कति इन्टरभलमा चाहिँ तपाईँले आफ्नो स्ट्यान्डर्ड युज गर्नुहोस्, मेसिनमा चेक गर्नुहोस् भन्छ त्यो आधारमा। Or if a method is out of control भनेको जुन कन्ट्रोल युज गरेर हुन्छौँ त्यो कन्ट्रोल चाहिँ आउट अफ रेन्ज, त्यो टार्गेट भ्यालु एक्सेप्टेन्स भ्यालुभन्दा बाहिर गएको छ भने एकचोटि बल्ल त्यसलाई स्ट्यान्डर्डाइज गर्नु पऱ्यो। त्यही भएर एभ्री डे हामीले स्ट्यान्डर्ड युज गर्नु हुँदैन। युज अफ कन्ट्रोल मेटेरियल, अब तपाईँले भन्नु होला अघि किन कन्ट्रोल मेटेरियल युज गरिराख्नु पर्यो, स्ट्यान्डर्ड छँदैछ, स्ट्यान्डर्ड खुवाएको 100को सुगर हो, 100मा 101 आएछ हैन, अथवा 99 आएको छ भनेपछि त मेरो एकुरेट रिजल्ट। अब त्यही स्ट्यान्डर्डले तपाईँले मेसिनलाई चाहिँ स्ट्यान्डर्डाइज गर्नुभएको छ, त्यही स्ट्यान्डर्ड एज अ टेस्ट खुवाउनु भयो भने त जति पहिला स्ट्यान्डर्ड गर्नुभएको छ त्यति त आउने नै भयो नि हैन। तर स्ट्यान्डर्ड बिग्रिएको रहेछ, बिग्रिएको कसरी थाहा पाउनु त भन्दा यो कन्ट्रोलको युज गरेर थाहा पाउने। त्यही भएर control analyze with each patient test or batch of the test, हामी एभ्री पेसेन्टसँग कन्ट्रोल रन गर्न सक्छौँ अथवा ब्याच अफ टेस्टमा चाहिँ कन्ट्रोल रन गर्न सक्छौँ। जस्तै दिनमा एकचोटि, दिनमा दुईचोटि, मर्निङ सिफ्टमा, इभिनिङ सिफ्टमा, यसरी चाहिँ अब धेरै जाँच हुनेछ भने ब्याच ब्याचमा 100वटा स्याम्पलपछि कुनै कन्ट्रोल त्यसरी गर्न सक्छौँ भने त्यो म्यानुफ्याक्चर रेन्जमा चाहिँ हामीले त्यो कन्ट्रोलको कम्पेरिजन गर्छौँ। मोस्टली चाहिँ हामीले अब मल्टिनेसनल कम्पनीहरूबाट चाहिँ ट्राई लेभलको कन्ट्रोलहरू एभाइलेबल हुन्छ भने मोस्टली अहिले हामीले चाहिँ नर्मल कन्ट्रोल र एबनर्मल कन्ट्रोलहरू चाहिँ प्रयोग गर्न सक्छौँ होइन। जुन चाहिँ त्यो कन्ट्रोलरको भ्यालु, जुन कन्ट्रोल रन गरिसकेपछि भ्यालु आउँछ त्यसलाई चाहिँ हामीले लेभिजेनियन चार्टमा प्लट गरेर वेस्टगार्ड मल्टिरुल युज गरेर त्यो कन्ट्रोल ठिक छ कि छैन, एक्सेप्टेन्स रेन्जमा छ कि छैन, कस्तो छ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ। सो वेस्टगार्ड मल्टिरुलको बारेमा पनि म हजुरलाई अर्को नयाँ भिडियो बनाउनेछु। अब how is pooled sera made, अब हामी ठ्याक्कै हाम्रो एममा आउँ। अब अहिलेसम्म त कमर्सियल कन्ट्रोलको कुरा थिएन, अब पुल कन्ट्रोल कसरी बनाउन सकिन्छ त? हामीले pool control, pooled sera is made by mixing left over samples from the patient. जुन तपाईँले आफ्नो ल्याबमा जाँच गर्नुहुन्छ, जाँच गर्नलाई आएको हुन्छ, त्यो जाँच गर्नलाई आएको स्याम्पल, बचेको स्याम्पलबाट हामीले पुल कन्ट्रोल सेरा बनाउन सक्छौँ। हेर्नुहोस् है, भने the number of sera is the pool can be increase to get closer the population average. जस्तै अब कति स्याम्पल लिने त पुल गर्नलाई भन्दाखेरि जति धेरै स्याम्पलबाट हजुरले पुल गर्न सक्नुभयो त्यति धेरै चाहिँ क्लोजर गेट the average पपुलेसनको होइन सबैको त्यो मिल्न सक्छ। सो हामीलाई पुल कन्ट्रोल बनाउन कसरी कति सजिलो छ त भन्दा हामीसँगै भएको स्याम्पललाई हामीले चाहिँ पुल गरेर बनाउन सक्छौँ। अब आउनुहोस् यो कसरी बनाउने त होइन इन हाउस कन्ट्रोल भन्दा हेर्नुहोस् यो हामीसँग तपाईँको प्रयोगशालामा जाँचेर अरू टेस्टहरू गरेर बाँकी भएको सेरम स्याम्पल थियो होइन। अब पोसिबल भएसम्म चाहिँ हामीले यो ब्लड ट्रान्समा ब्लडबाट सर्ने होइन एचआइभी, हेपाटाइटिस, एचसिभी यिनी टेस्टहरू चाहिँ सबैमा नेगेटिभ भएको स्याम्पलहरूलाई हामीले चुज गर्नुपर्छ होइन। अब यसरी तपाईँको ल्याबमा स्याम्पल बाँकी थियो, आज जाँच गर्नुभएको भयो, हिजो जाँचेको स्याम्पलहरू बाँकी थियो भने यसलाई हामी के गर्छौँ त भन्दा यो सबै स्याम्पलबाट कम्तीमा 20वटा स्याम्पल अथवा 10वटा, कम्तीमा 10वटा 20वटा स्याम्पलबाट चाहिँ हामीले जति सेरम बाँकी रहेको थियो लेफ्ट ओभर स्याम्पलबाट त्यो सेरमहरू यसरी निकाल्दै हामीले के गर्छौँ त यहाँबाट स्याम्पल निकाल्दै यो एउटा ट्युब, ठुलो ट्युब लिएर हामी यो ट्युबमा जम्मा गर्छौँ, हैन। अब जति बाँकी छ सेरम यसमा सबैबाट इन्डिभिजुअल्ली निकाल्दै यसमा हामीले राख्छौँ। यसमा राखिसकेपछि के हुन्छ त तपाईँले यो ट्युबमा राख्नुभयो। अब यो ट्युबमा राखेपछि मजाले यसलाई मिक्स गर्नुहोस् है। पुल भनेकै तपाईँले 20वटा स्याम्पलबाट निकालेको सेरमलाई एउटै ट्युबमा खन्याउनु भयो, यसलाई पुल गर्नुभयो। अब पुल गरिसकेपछि यो अब तपाईँको कन्ट्रोल सेरा रेडी भयो। हेर्नुहोस्, एकदम सजिलो छ कि हैन। यो अब यो तपाईँले यसलाई एज अ कन्ट्रोल सेराको रूपमा युज गर्न सक्नुहुन्छ। अब यसलाई पुल गर्नुभयो, राख्नुभयो। अब यसबाट चाहिँ सानसानो यस्तो एपेन प्रोब अथवा माइक्रोसेन्ट्रिफ्युज ट्युबहरू हुन्छ। यो ट्युबमा चाहिँ हजुरले आफ्नो टेस्टको आवश्यकता अनुसार, जस्तै तपाईँलाई 50 माइक्रोलिटर भयो हुन्छ कि 200, 100, 150, 300, 400 माइक्रोलिटर यहाँबाट चाहिँ हजुरले मानौँ 10 ml हजुरले यहाँ पुल गर्नुभयो स्याम्पल भने 10 mlबाट चाहिँ यसरी सानसानो ट्युबहरूमा, यो माइक्रोसेन्ट्रिफ्युज ट्युबहरूमा यसरी डिस्ट्रिब्युट गर्नुहोस्। डिस्ट्रिब्युट गरिसकेपछि त्यसलाई हजुरले के गर्नुहोस् त यसरी र्याकमा, हैन, यो माइक्रोसेन्ट्रिफ्युज र्याकमा ट्याक्क राख्नुहोस् र त्यसमा के लेख्नुहोस्, त्यो के हो, त्यो हरेक माइक्रोसेन्ट्रिफ्युज ट्युबमा चाहिँ त्यो मेटेरियल के हो त, पुल कन्ट्रोल हो, अनि कहिले पुल गर्नु भएको, पुल गरेको मिति, अनि कति कति भोल्युम राख्नु भएको छ, 200 माइक्रोलिटर, 300 माइक्रोलिटर, 400 माइक्रोलिटर जति राख्नु भएको छ त्यो चाहिँ ट्याक्क त्यसमा लेखेर स्टिकरमा लेखेर टाँस्नुहोस् अथवा त्यसैमा चाहिँ पर्मानेन्ट मार्कर लेखेर हजुरले राख्नुहोस्। र त्यसलाई राखिसकेपछि के गरिदिनुहोस् त, अब त्यसलाई यसरी फ्रिज -20 डिग्रीमा राखिदिनुहोस्। अब हजुरले भन्नुहोला -20को त हामीसँग फ्रिज नै एभाइलेबल छैन। जुन रेफ्रिजरेटर हजुरसँग ल्याबमा प्रयोगशालामा एभाइलेबल छ त्यो रेफ्रिजरेटरको माथिल्लो च्याम्बर भनेको माइनसको हुन्छ, त्यो माथिल्लो च्याम्बरमा हजुरले यसरी स्टोर गरिदिनुहोस् है। स्टोर गरिसकेपछि ल हजुरको अब यहाँनिर पुल कन्ट्रोल बनाउने काम सकियो, हजुरले पुल कन्ट्रोल बनाइसक्नुभयो। अब बनाइसकेपछि अब यसलाई प्रयोग कसरी गर्ने त भन्दा अब हजुरले भोलिपल्ट जब आउनुहुन्छ तपाईँले आफ्नो ल्याबमा आइसकेपछि गर्नुपर्ने टेस्टहरू के के छ हैन। पहिला त तपाईँले स्याम्पल कलेक्सन गर्नुहुन्छ, टेस्टहरू रिक्वेस्टेड टेस्टहरू आउँछ, त्यो स्याम्पल कलेक्सन गरिसकेपछि हजुरलाई चाहिँ टेस्ट आज मैले के के पर्फर्म गर्नुपर्छ भन्ने टेन्टेटिभ आइडिया भइसक्छ। त्यो भएपछि अब हजुरलाई त्यो टेस्ट अनुसार कति कन्ट्रोल आवश्यक पर्छ त, जस्तै अब ग्लुकोज टेस्ट मात्रै छ, युरिया, युरिक एसिड, क्रियाटिनिनहरू मात्रै टेस्ट छ भनेपछि तपाईँलाई त 100-200 माइक्रोलिटरको भाइल भए पुग्यो भने तपाईँले त्यहाँबाट भित्रबाट किन 500 राखेको निकाल्नु होइन, 150 राखेको निकाले भयो होइन। आज लिभर फङ्सन पनि आएको छ, त्यसमा एसजिओटी एसजिपिटीहरू चाहिँ 100-100 माइक्रोलिटर त राख्नुपर्छ भने 100-100 200 माइक्रोलिटर त एसजिओटी एसजिपिटीलाई जान्छ भने 500 माइक्रोलिटर राखेको चाहिँ हजुरले यसरी यसमा त्यो -20मा भएकोलाई पहिला तपाईँले के गर्नुहुन्छ, माइनसमा हुन्छ त्यो त अब फ्रिजिङ जमेको हुन्छ नि त, त्यसलाई -20बाट निकालेर 2 to 8 डिग्रीमा राख्नु। फेरि एकैचोटि ल्याएर माइनसबाट चाहिँ ल्याएर 37 डिग्रीमा वाटर बाथ इन्क्युबेटरमा हजुरले राखेर त्यसलाई पगाल्ने होइन है। पहिला के गर्नु पर्यो, -20बाट 2 to 8मा राख्नु पर्यो। 2 to 8मा राखिसकेपछि त्यो पग्लिन्छ, लिक्विड बन्छ। अनि 2 to 8मा राखेर कम्प्लिटली डिजल्भ भइसकेपछि त्यसलाई त्यसपछि बल्ल ल्याएर चाहिँ हजुरले यता 37मा राखेर प्रयोग गर्न सक्नुहुन्छ है। यसरी हजुरले के गर्नुभयो त निकाल्नुभयो। अब यो हजुरले लिक्विड भयो होइन, मजाले मिक्स गर्नुभयो। अब के गर्ने, त्यसपछि हजुरले पर्फर्म रिक्वायर्ड टेस्ट। अब हजुरले के के जस्तै सुगर जाँच छ आज भने अब यो जुन यो कन्ट्रोल पुल गरेको कन्ट्रोल थियो त्योबाट हजुरले पहिला के गर्नु पर्यो, सुगर राख्नु पर्यो। त्योबाट हजुरले के गर्नु पर्यो, युरिया राख्नु पर्यो। त्योबाट युरिक एसिड, त्यो स्याम्पलबाट जे जे हजुरकोमा टेस्ट आएको छ त्यो सबै टेस्ट हजुरले चाहिँ पर्फर्म गर्नु पर्यो। पर्फर्म गरिसकेपछि के हुन्छ, हजुरलाई चाहिँ एउटा भ्यालु आउँछ हैन, त्यो कन्ट्रोलको भ्यालु आउने भयो। सुगर गर्नु भने सुगरको भ्यालु आउने भयो, युरिया गरे युरियाको भ्यालु आउने भयो हैन। अब यो daily run test as a QC material to check precision हेर्नुहोस् है, यहाँनिर प्रिसिजन भनेको छ। प्रिसिजन किन भनेको छ भने अब एकुरेसी चाहिँ यसबाट अलिकति थाहा पाउन सकिँदैन। एकुरेसीको लागि पनि हामीले टार्गेट भ्यालुहरू यदि धेरै एमाउन्टमा युज गर्नुभयो भने त त्यो पनि गर्न सकिन्छ। तर चाहिँ अहिले तत्कालको लागि चाहिँ हामीले के गर्छौँ त प्रिसिजन हेर्छौँ। भन्न खोजेको आज जुन तपाईँको ग्लुकोजको भ्यालु आउँछ त्यो भ्यालुलाई हामी टिपेर राख्छौँ र भोलिपल्ट पनि फेरि त्यही कन्ट्रोललाई रन गर्छौँ। कन्ट्रोललाई रन गरिसकेपछि फेरि जुन भ्यालु आउँछ त्यो भ्यालुलाई हामी के गर्छौँ, फेरि टिपेर राख्छौँ र हिजोको भ्यालुसँग आजको भ्यालु कति चाहिँ डिफ्रेन्स छ त भन्ने कुरा चाहिँ हामीले हेर्छौँ र पर्सेन्टेज डिफ्रेन्स हामीले पत्ता लगाउँछौँ। यदि त्यो पर्सेन्टेज डिफ्रेन्स 10% भन्दा कम छ भने हामी नर्मल्ली ल्याबमा चाहिँ एक्सेप्ट गर्छौँ है। तर अब धेरै एमाउन्टमा पुल कन्ट्रोल बनाउनु भएको छ, 20 ml 50 ml सम्म तपाईँलाई पुल कन्ट्रोल छ भने हामी धेरै लामो समयसम्म प्रयोग गर्ने प्लानमा छौँ भने चाहिँ हामीले आफैले पनि टार्गेट स्ट्यान्डर्ड डेभिएसनहरू निकालेर त्यसको चाहिँ नि टार्गेट भ्यालु मिन निकालेर हामीले चाहिँ 20 दिनको 30 दिनको डेटालाई एक महिनाको डेटा लिएर त्यसको मिन निकालेर स्ट्यान्डर्ड डेभिएसन निकालेर हामीले एक्सेप्टेन्स रेन्जहरू पत्ता लगाउन सक्छौँ। त्यसको लागि म हजुरहरूलाई नेक्स्ट भिडियोमा कसरी स्ट्यान्डर्ड डेभिएसन, कसरी टार्गेट भ्यालु निकाल्ने, कसरी एक्सेप्टेन्स रेन्जहरू निकाल्ने भन्ने कुरामा चाहिँ नेक्स्ट भिडियोमा भन्नेछु हजुरहरूलाई म। भने त्यसपछि त्यो रेकर्डलाई हामी रिजल्ट गर्छौँ। हेर्नुहोस् त, अब पुल कन्ट्रोलको पर्फर्मेन्स एकदमै सजिलो छ। हजुरले जम्मा भएको स्याम्पललाई एउटा भाइलमा मिक्स गर्नु पर्यो, मिक्स गरेपछि त्यसलाई सानो सानो एफएन भाइलमा राख्नु पर्यो, त्यसलाई चाहिँ स्टोर गरेर राख्नु पर्यो र एभ्री डे त्यो स्टोर गरेकोबाट एभ्री डे भाइल ल्याउने, त्यसमा चाहिँ टेस्ट पर्फर्म गर्ने र त्यसको डेटा रेकर्ड राख्ने र 2 दिनको भ्यालुलाई चाहिँ डिफ्रेन्सिएट गरेर कति पर्सेन्ट चाहिँ त्यो निकाल्ने सकियो। अब यसलाई चाहिँ यसो हेरौँ हामी यसमा, जस्तै एउटा यसरी पनि हामी रेकर्ड राख्न सक्छौँ। यसो हामीले आफ्नो रजिस्टरमा, कम्प्युटरमा, एक्सेल सिटमा अथवा रजिस्टरमा चाहिँ यसरी pool control, inter quality control record भनेर जस्तै यतातिर टेस्टको नाम, यतातिर चाहिँ डे वानको भ्यालु हैन, जस्तै आज तपाईँले चाहिँ पुल कन्ट्रोल ल्याउनु भयो, त्यसको ग्लुकोज गर्नुभयो 120 आयो, युरिया गर्नुभयो 22 आयो, क्रिएटिनिन गर्नुभयो 1.1 आयो, युरिक एसिड गर्नुभयो। यसरी चाहिँ हजुरले टेस्ट गर्नुभयो भने यहाँ भ्यालु लेख्नुहुन्छ। अब त्यसपछि आजको काम सकियो, भोलिपल्ट फेरि आउनुभयो, फेरि तपाईँले के गर्नुभयो, टेस्ट गर्नुभयो। टेस्ट गर्दाखेरि भोलिपल्ट कति आयो त, भोलिपल्ट त्यही कन्ट्रोल। अब आज त्यो जुन युज गर्नुभएको थियो त्यसलाई त हामी डिस्कार्ड गर्छौँ, भोलि फेरि नयाँ -20बाट निकालेर फेरि रन गर्दाखेरि भोलि सुगर चाहिँ 130 आयो। 130 आयो भने अब हेर्नुहोस्, हिजो 120 आएको थियो, आज 130 आयो, डिजिटले त 10 बढी आयो नि होइन हो। अब यो दुइटाको डिफ्रेन्स चाहिँ कति पर्सेन्ट आयो त, पर्सेन्टेज चेन्ज निकाल्छौँ। जस्तै यसमा चाहिँ हाम्रो 8.33% आएछ। यो 120 र 130को पर्सेन्टेज चेन्ज भनेको 8.33 आयो है। अब फेरि थर्ड डे तपाईँले भयो, यो त सेकेन्ड डेमा पर्सेन्टेज भयो भने यो 10%भन्दा कम छ। अब तपाईँले यसलाई हाम्रो पर्सेन्टेज चाहिँ 10%भन्दा कम छ, एक्सेप्ट गरेर अब फेरि पेसेन्टहरूको टेस्ट गर्न सक्नुहुन्छ। अब थर्ड डे गर्नुभयो फेरि तपाईँले है, थर्ड डे कति आयो, 112 आयो भने अब हेर्नुहोस् त 112, फर्स्टमा 120 आएको थियो, 130 आयो, तर 112 आयो तेस्रो दिनमा गर्दाखेरि, त्यही पुल कन्ट्रोल हो। अब यसको पनि पर्सेन्टेज चेन्ज निकाल्दाखेरि -6.6 आयो भने आउनुपर्ने 120 भन्दा 6.6%ले कम आयो, तर यो 10%भन्दा त कम छ हैन। यसको भेरिएसन 10%भन्दा माथि छैन, आइदर यो माइनसमा होस् अर प्लसमा होस्, 10%भन्दा चाहिँ तलमाथि प्लस माइनस भएन भने हामी एक्सेप्ट गर्न सक्छौँ हैन। अब यो कसरी क्यालकुलेसन गर्ने त, यो पर्सेन्टेज चेन्ज कसरी निकाल्ने त भनेर तपाईँलाई कन्फ्युजन हुनसक्छ। यसमा फर्मुला लेखेको छ, हेर्नुहोस्, V2 minus V1 divided by V1। V1 भनेको यो पहिलो दिन गरेको भ्यालु, V2 भनेको सेकेन्ड डे गरेको भ्यालु अथवा थर्ड डे गरेको भ्यालु अथवा फोर्थ डे गरेको भ्यालु, नेक्स्ट टाइम नेक्स्ट डेहरूमा गरेको भ्यालु माइनस फर्स्ट डे गरेको value divided by first day गरेको भ्यालु मल्टिप्लाई बाई 100 गरिदिनु भयो भने तपाईँको यो पर्सेन्टेज डिफ्रेन्स आउँछ। र यसरी हजुरले पर्सेन्टेज डिफ्रेन्स चाहिँ त्यहाँनिर आफूले सिग्नेचर कसले के गरेर राख्नुभयो भने यो नै एकदमै राम्रो डकुमेन्ट हुनसक्छ। अब तपाईँले त्यही पनि क्यालकुलेसन गर्न आएन भने अहिले त अब इन्टरनेटको जमाना छ, सबैसँग मोबाइलमा डेटा वाइफाई हुनसक्छ। एउटा तपाईँले यहाँनिर चाहिँ गएर यसरी गुगलमा गएर गुगलमा पर्सेन्टेज चेन्ज क्यालकुलेटर भनेर तपाईँले यसरी गुगलमा सर्च गर्नुभयो भने सुरुमै पर्सेन्टेज चेन्ज क्यालकुलेटर भनेर आउँछ। यो पर्सेन्टेज चेन्ज क्यालकुलेटरमा हजुरले क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। यस्तो आइसकेपछि त्यो क्यालकुलेटरमा हेर्नुहोस्, यहाँ V1 V2 भनेको छ, यो फर्मुला छ। यहाँ अघि मैले V1 120, दोस्रो दिन 130 आएको थियो, क्यालकुलेटरमा क्लिक गर्दाखेरि 8.33 आएको छ। भने हो यही चाहिँ हजुरले यसरी सजिलोसँग पनि हजुरले क्यालकुलेसन गर्न सक्नुहुन्छ है। भने how is pooled sera use, अब यसलाई कसरी प्रयोग गर्ने त भन्दा it can be use to assess performance analytical process, it can be use detect errors हैन। Why pooled sera is युजमा चाहिँ नि तपाईँले ल्याबोरेटरी इफिसियन्सी र एकुरेसी पत्ता लगाउनलाई, क्यालिब्रेटर र कन्ट्रोलहरू ठिक छ कि छैन भन्ने कुराहरू पत्ता लगाउनलाई हामीले यो युज गर्न सक्छौँ। भने यो यसको एडभान्टेज के छ त भन्दा it has a matrix closer to the patient sample, यो पेसेन्ट स्याम्पलबाटै बनाएको हो, त्यस कारणले यसको म्याट्रिक्स एकदमै त्यही नै रहन्छ। एभोइड रिकन्स्टिट्युट रिलेटेड एरर्सहरू होइन, हामीले अब कमर्सियल्ली बनाएको कन्ट्रोललाई त रिकन्स्टिट्युट गर्नुपर्ने हुन्छ, त्यसलाई रिकन्स्टिट्युट गर्दाखेरि एक्ज्याक्ट भोल्युम हामीले डिस्पेन्स गर्न सकेनौँ भने रिजल्टहरू भेरिएसन आउन सक्छ, कन्ट्रोल बिग्रिन सक्छ, हो त्यो एरर्स यसमा रहने भएन। It can be store 2 to 8 degree up to 30 डेजसम्म र सेभरल मन्थ माइनसमा राख्नु भने सेभरल मन्थसम्म यसको चाहिँ युज गर्न सकिन्छ मजाले होइन, 6 महिना 1 वर्षसम्म युज गर्न सकिन्छ। It can cost effective alternate to commercially prepared सेराको यसको चाहिँ अल्टरनेटिभ हो एकदमै कस्ट इफेक्टिभ। यसमा अरू केही पैसा लाग्यो त? केही पनि लागेन। स्टोर गर्नलाई एपेन्टो भाइलहरू, माइक्रोसेन्ट्रिफ्युज भाइलहरू चाहियो, अरू त तपाईँको केही पनि खर्च लागेन। सो अब यसलाई चाहिँ हेर्नुहोस्, एउटा यो चाहिँ Journal of Clinical and Diagnostic Research भनेर जेसिडिआरले पनि मा एउटा पब्लिस भएको थियो, "Pooled sera as a alternative to commercial internal quality control in clinical laboratory" भनेर तपाईँको यो पब्लिस भएको छ, जर्नलमा पनि पब्लिस भएको छ। यसमा मजाले हेर्नुहोस्, यो चाहिँ नि यो इन्डियामा गर्नुभएको थियो, Department of Biochemistry at Doctor Rajendra Prasad Government Medical College, DRPGMC, Kangra, Himachal प्रदेशको इन्डियामा चाहिँ सेरम स्याम्पलहरू 150 माइक्रोलिटरहरू राखेर, 100 जना बिरामीको 150 माइक्रोलिटर स्याम्पलहरू राखेर, 10 दिनसम्मको स्याम्पलहरूलाई राखेर, अनि त्यसलाई चाहिँ थोरली मिक्स गरेर 75वटा सानसानो एलिक्विड्सहरूमा 75वटामा राखेर, अनि त्यो सँगसँगै कमर्सियल्ली किनेको कन्ट्रोललाई पनि उहाँले 75वटा एलिक्विडमा राखेर, होइन, दुइटै both commercial and pool control सेरालाई चाहिँ -20 डिग्रीमा स्टोर गरेर every day one aliquot pool control sera अनि एभ्री डे वान एलिक्वेट चाहिँ कमर्सियल्ली कन्ट्रोलरले 16 थरीका विभिन्न बायोकेमिस्ट्रीको प्यारामिटरहरूलाई उहाँले चेक गरेर, होइन, यसलाई चाहिँ 50 दिनसम्म पुल गरेको त्यो कन्ट्रोलबाट पनि टेस्ट गर्नुभएको छ, कमर्सियली किनेको कन्ट्रोलबाट पनि सेम टेस्टहरू 50 दिनसम्म गरेर उहाँले त्यो 50 दिनको डाटालाई चाहिँ एलजे चार्टमा वेस्टगार्ड मल्टिरुल कम्प्लिट गरेर हेर्दाखेरि उहाँको यसरी हेर्नुहोस् त, यो पुल कन्ट्रोल सेराको र कमर्सियल कन्ट्रोल सेराहरूको यो विभिन्न टेस्टको हेर्नु हो भने सिभी जुन कोएफिसिएन्ट अफ भेरिएसन छ, यो दुइटैमा हेर्ने हो भने झन् बरु पुल कन्ट्रोल सेराको सिभी राम्रो छ। हेर्नुहोस्, कमर्सियल्लीकोमा चाहिँ ग्लुकोजको 6.1 सिभी छ भने यता पुल गरेको कन्ट्रोलमा 5.3 छ। यो सिभीको बारेमा पनि म नेक्स्ट भिडियोमा स्ट्यान्डर्ड डेभिएसन, सिभी के हो भन्ने कुरा भन्छु। जति कम सिभी भयो, कोएफिसिएन्ट अफ भेरिएसन जति कम भयो, त्यति नै राम्रो मानिन्छ। अब हेर्नुहोस्, यसरी चाहिँ यता 9.7 छ, 9.6 छ, 6.7 छ, बिलिरुबिनमा 4.8 छ है, 11 पोइन्ट एसजिओटी, एएलटी भने यो लगभग लगभग पुल कन्ट्रोलरको सिभी र कमर्सियल कन्ट्रोलरको सिभी एकदम म्याच भइरहेछ। अझ कतिपयको त कमर्सियल्ली भन्दा पुल कन्ट्रोलको सिभी लो छ। त्यस कारणले उहाँले कन्क्लुजनमा के भन्नुभएको छ भने pooled sera are compare to commercially internal quality control in term of their effectiveness and stability as an internal quality control. Pool control sera पनि कम्पेयर गरेर एकदमै चाहिँ स्टेबल र एकदमै इफेक्टिभ छ। कमर्सियल्ली किनेको इन्टरनल क्वालिटी कन्ट्रोल सेरा जस्तै त्यो स्टेबल र एकदमै कम्पेरेबल छ। त्यस कारणले हामीले पुल कन्ट्रोललाई पनि दैनिक रूपमा हाम्रो प्रयोगशालामा प्रयोग गर्न सक्छौँ र दैनिक रूपमा हाम्रो रिजल्टहरूको एकुरेसी, रिजल्टहरूको रिलायबिलिटी, रिजल्टहरूको भ्यालिडेट हामीले चाहिँ पुल कन्ट्रोलबाट पनि गर्न सक्छौँ भनेर उहाँले यो जर्नलबाट पनि दिनुभएको छ। यस्तै थुप्रै अरू रिसर्चहरू पनि थुप्रै उसमा पनि भएका छन्। यो मैले एउटा हजुरलाई स्याम्पलको रूपमा देखाएको हो। सो अब हजुरहरूलाई यति भइसकेपछि हजुरलाई पुल कन्ट्रोल कसरी बनाउने, कसरी प्रयोग गर्ने र यो बनाएर प्रयोग गर्दाको फाइदाहरू के छन्, होइन, यसलाई हामी डे टु डे रूपमा ल्याबमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, होइन, प्रयोग गर्ने भने कसरी गर्ने र त्यो प्रयोग गरिसकेपछि आएको रिजल्टलाई चाहिँ हामीले कसरी चाहिँ भ्यालिडेट गर्ने भन्ने कुराहरू हजुरहरूले लगभग लगभग बुझ्नुभयो होला भन्ने चाहिँ मैले महसुस गरेको छु। र अन्य कुराहरू अझै पनि कन्फ्युजन भयो भने हामी नेक्स्ट भिडियोहरूमा जस्तै यो पुल कन्ट्रोलहरू प्रयोग गरेर टार्गेट भ्यालु कसरी जेनेरेट गर्ने, स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेसन गर्ने, क्युमुलेटिभ भेरिएसन, कोएफिसिएन्ट अफ भेरिएसनहरू कसरी निकाल्ने, वेस्टगार्ड मल्टी रुलमा चाहिँ यसलाई कसरी युज गर्ने, हेर्ने भन्ने कुरा चाहिँ इन डिटेल हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। हस्।